अब कुर्सी गयो, कलि पनि गयो, कुर्सी गयो, कलि पनि गयो, राम्रै भयो, हाम्रै हुन्छ, राम्रै हुन्छ। बिरालु बुझ्नु भएन? जनमुक्ति बिरालु जी गुरुङ ए अनि टी तामाङ तुरे अब गुरुङ सुभाष घिसिङ गो ब्याक। अर्को नारा के हो? पहाडमा सबैभन्दा बेस्ट डिसिप्लिन पोलिटिकल पार्टी भनेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो र पहाडमा सबैभन्दा बेस्ट डिसिप्लिन लिडर भनेको मोहन घिसिङ हो। दिल्लीले हेरिरहेको छ, डोजियर छ, डोजियर, दिल्लीकोमा डोजियर छ। को नेताले के बोल्छ, को नेता कहाँ जान्छ, को नेताले के गर्यो, कसलाई हरामखोर भन्यो, अस्ति के भन्यो, अस्ति केमा थियो, आज केमा छ, हिजो गाली गरिरहेको थियो, आज रोहिणीको बाँदर जस्तो घुम्तीमा बसेर माला लगाइदिन्छ। दिल्ली अन्धा छ, धृतराष्ट्र हो दिल्ली। दिल्ली त धृतराष्ट्र होइन, श्रीकृष्ण हो, अन्तर्यामी हो, सबै थाहा छ। अब मलाई टाउको बस्नु भनेको छ अरे, टाउको आमा भनेको छ कि छैन? अस्ति भन्दै थियो एकजना यहाँको ठुलो नेताले, दिल्लीले मलाई टाउको बस्नु भनेको छ भने हाम्रोहरू पुरा रिसायो, रातभरि मलाई फोन गर्यो, लु हेर त, लु हामीलाई बिगार्ने मान्छे त टाउको बस्नु भनेको छ दिल्लीले भन्यो। अन्त मैले भने राम्रै भन्यो होला। महाभारतको युद्धमा नि बर्बरिक भन्ने थियो, बर्बरिक, उसलाई श्रीकृष्णले टाउको बनाएको, टाउको बुझ्नु भएन? बर्बरिकको कथा सुन्नु भएको छ? उसलाई पनि टाउको बनाएर पहाडमा राखिदिएको महाभारतको युद्धमा। महाभारतको युद्ध लड्छु भन्दै थियो बर्बरिक। बर्बरिकमा यस्तो शक्ति थियो, तर शक्ति पनि राम्रो दुई प्रकारको हुन्छ, एउटा सेतो शक्ति, एउटा कालो शक्ति। बर्बरिकमा चाहिँ एउटा कालो शक्ति थियो। त्यो बर्बरिक महाभारतको युद्धमा लडेको भए त्यो युद्ध कहिले पनि अन्त हुने थिएन। यसै कारण श्रीकृष्णले जित बुझ्यो, यो मान्छे बसुन्जेल चाहिँ सत्यको जित हुँदैन, न्यायको जित हुँदैन, र त्यो बर्बरिकको टाउको मागेर त्यसलाई एउटा पहाडमा झुन्डाइदियो, त्यही टाउको भनेको होला। तपाईँ चिन्ता नगर्नुहोस्, आँखा खोल्नुपर्छ, आँखा अन्धो हुनु हुँदैन। अब आँखा खोल्ने समय आयो। एउटा मिठो कथा छ, एउटा मिठो कथा मलाई याद आयो। अस्ति मलाई एउटा रिपोर्टरले भन्दै थियो, दार्जिलिङ जिटिएनएसमा, आज दार्जिलिङ जिटिएनएसमा प्रोग्राम हुँदैछ, दार्जिलिङ जिटिएनएस हल बाहिर, सञ्जय दाजुले सुन्नुपर्छ है, दार्जिलिङ जिटिएनएस हलको बाहिर एउटा सानो नानीले सानो सानो बिरालोहरू बेच्नु ल्याएको थियो अरे, गरिब नानीले। राम्रो राम्रो बिरालो, सेतो कालो बिरालो, जनमुक्ति बिरालो, बुझ्नु भएन? जनमुक्ति बिरालो, विमल पङ्थी बिरालो, किन्नुहोस् लानुहोस् 50 रुपियाँ गोटा भन्दै थियो अरे, बुझ्नुभयो? भन्दै थियो अरे। त्यो पछि फेरि 14 दिन बाद त हाम्रो प्रोग्राम थिएछ त्यहाँ, एमजी सुब्बाले गर्नुभएको। त्यही प्रोग्राममा राम्रो राम्रो बिरालो, सेतो कालो बिरालो, सुभाषवादी बिरालो, हरियो झन्डा प्रेमी बिरालो लानुहोस् भन्यो। अब छक्कै पर्यो। अब अरूले त देखेको छैन, तर रिपोर्टरले त देख्यो नि त, ऊ त पहिला त्यो प्रोग्राममा पनि थियो, फेरि हाम्रो प्रोग्राममा पनि थियो। अन्त त्यो रिपोर्टरले सोध्यो अरे, अस्ति भर्खर तपाईँले भन्नुहुँदै थियो भाइ, कोहीले भन्दै थियो विमल पङ्थी बिरालो, कुनिके पङ्थी बिरालो है, अहिले भन्छ सुभाषवादी बिरालो, हरियो झन्डा प्रेमी बिरालो, के भयो भने दाजु 14 दिन भयो म बिरालोको आँखा पनि खोल्यो भने। बुझ्नुभयो? अब आँखा खोल्नुपर्छ। आँखा खोल्नेले त हरियो झन्डै भन्छ। फेरि आँखा खोलेको व्यक्तिले हरियो झन्डै भन्छ, बिरालोले त भन्दैछ।
र सुभाष घिसिङको खेलाइची अचिभमेन्ट छैन, खेलाइची अचिभमेन्ट होइन। सुभाष घिसिङ मामुली व्यक्ति होइन, एउटा सोच हो। जुन धरातलमा, जुन बिल्डिङमा बसेर हामीले भाषण सुन्दैछौँ, माटोको कुरा गर्दैछौँ, नाच्दैछौँ, गाउँदैछौँ, जाति उन्मुक्तिको कुरा गर्दैछौँ, त्यो धरातलको गढ हाल्ने पनि 2003मा सुभाष घिसिङ हो। हरेक अङ्गमा, हरेक पहाडको कन्दरामा सुभाष घिसिङको छाप छ। सुभाष घिसिङको विषयमा बोल्नु थियो। सुभाष घिसिङमाथि विश्वमा अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा पनि सुभाष घिसिङमाथि शोध हुँदैछ। शोध सुभाष घिसिङको वक्तव्यमाथि top 20 political speakers of the world, विश्वको 20 जना प्रसिद्ध ओरेटर्स, भाषण दिने Hitler, Mussolini, Abraham Lincoln, Jawaharlal Nehru, त्यसमा सुभाष घिसिङको पनि शोध हुँदैछ। सुभाष घिसिङमाथि अहिले लगभग 20 जना भन्दा ज्यादा मान्छेले आफ्नो शोध गरिसक्यो, शोधार्थीहरू छ, पिएचडी जम्मा गरिसक्यो। गोर्खाल्यान्ड आन्दोलनमाथि त कति छ, कति छ, अरूमाथि छ, टाउकोमाथि कतिजनाले गर्यो, टाउकोमाथि कतिजनाले गरेको छ, के माथि शोध गर्नु। सुभाष घिसिङ त साहित्यिक पनि थिए, साहित्यिक, धुरन्धर साहित्यिक, 22वटा त उत्कृष्ट उपन्यास लेखे। कविता लेख्नु सजिलो छ त, अहिलेको जमानामा त एआईले पनि कविता लेखिदिन्छ, 2 मिनटमा कविता, दामी दामी कविता लेखिदिन्छ। तर त्यो समयमा 22वटा उत्कृष्ट उपन्यास। अहिले हाम्रो युवकहरूले चेतन भगत पढ्छ, कमर्सियलाइज गर्यो, इन्डियन लिटरेचरलाई कमर्सियलाइज गर्ने सुभाष घिसिङले पनि कमर्सियलाइजेसन अफ नेपाली साहित्य गरेको हो। तपाईँको नेता साहित्यिक पनि थिए, फिलोसफर पनि थिए। राजीव गान्धीले भन्थ्यो, I am a politician, लाल कोठीमा भनेको ज्योति बासुको प्रेजेन्समा, I am a politician, Jyoti Basu you are a statesman and Subhash Ghising is a philosopher, उनी दार्शनिक हो भनेर यसरी बताउँथे। मामुली मान्छे थिएन सुभाष घिसिङ। अब सुभाष घिसिङमाथि बखान गर्नु त स्वयं सरस्वती आयो भने हजार जिब्रो भएको शेष नागले पनि तुर्दैन नि। सुभाष पुराण भनेर लेख्नुपर्छ, सुभाष पुराण। के थियो सुभाष घिसिङ, कस्तो थिए हाम्रो आप्पा। अब यो लामो कथाबाट जान्छ, तर दिल्लीमा कलकत्तामा जे हुँदैछ सुभाष घिसिङले पकाएको खिचडी नै पाक्दैछ। आज चाहिँ मैले बनाएँ रेसिपी चाहिँ सुभाष घिसिङकै हो। खिचडी र खिरको रेसिपी चाहिँ सुभाष घिसिङकै हो, अरूको छैन। यो नोट गर्नुहोस्। मैले खिचडी पाक्दैछ, खिर पाक्दैछ खालि भनेको थिएँ, रेसिपी कसको भनेको थिइनँ। रेसिपी चाहिँ सुभाष घिसिङकै हो। उसो भए के पाक्दै होला? लाटाले पनि बुझ्नु पऱ्यो नि। बिरालोको त 14 दिनमा आँखा खोल्यो, तपाईँको कति दिनमा खोलिने आँखा? बुझ्नु भएन? अब यो यस्तो प्रकारको कुरोहरू छ। सुभाष घिसिङमाथि जति बोल्यो भने पनि अब कम्ती हुन्छ। र विशेष गरी आज मैले अब के बताउनु पर्ने थियो, माटो। सुभाष घिसिङ भनेपछि माटो, माटोलाई असाध्यै माया गर्ने व्यक्ति, असाध्यै। एक दिन त सुभाष घिसिङ राजनीतिको अघि भयङ्कर यहाँ पढ्नु भएको रहेछ, भूपेन्द्र गुरुङज्यूले भयङ्कर शोध गरेर आएको रहेछ, मलाई पनि जिताउने आमामा। आज यो किताब पाएकै छैन उहाँले। यो शोधार्थीले लेख्नु भएको, यो प्रहलाद छेत्रीले लेख्नु भएको, यो एउटा पिएचडीको मटेरियल हो। सुभाष घिसिङको सम्पूर्ण जीवन विवरण, साहित्यिक राजनीतिक पक्षहरू यसमा समावेश छ। र अब दिल्लीले चिनेको नेता पनि सुभाष घिसिङ, कलकत्ताले चिनेको नेता पनि सुभाष घिसिङै हो। आज छैन त के भयो, उहाँको सोच छ। देश आज महात्मा गान्धी छैन, सरदार पटेल छैन, श्यामा प्रसाद मुखर्जी छैन, अटल बिहारी वाजपेयी छैन। उनीहरू केवल व्यक्ति थिएन, एउटा विचार थियो। यसै कारण देश पनि उनीहरूको दृष्टिमा चल्छ। आज आफा हामीसँग हुनुहुन्न, तर सुभाष इजम जिउँदैछ। सुभाष इजम, अरू इजम हुँदैन, अनित इजम हुँदैन, विमल इजम हुँदैन, विनय इजम हुँदैन, हुँदैन, असम्भव हो। इजममा बाँच्नुपर्छ। सुभाष इजम छ। र यो हरियो झन्डा केवल आप्पाले भन्नुहुन्थ्यो नि, यो कलयुगमा खालि होइन, सत्ययुगसम्म फरफरिने यो झन्डा हो। सत्ययुगसम्म जाने। कलकत्तामा राम्रो छ, भइसकेको छ भन्छ नि। अब उनीहरूलाई टुप्पो टुप्पोमा मात्र थाहा छ, टुप्पो टुप्पोमा, टुप्पो टुप्पोमा खालि थाहा छ। हामीलाई थाहा छ के हुँदैछ, कसो हुँदैछ, कहिले हुन्छ। अब हताश हुने समय छैन, चाँडै नै हुन्छ, चाँडै नै हुन्छ। तारतम्य छ, तारतम्य दिने पनि कलकत्ता, कलकत्ताको तालमेल दिल्लीसँग राम्रो छ। अब यो पालि पनि अब हामी चुक्यौँ भने चाहिँ हाम्रो दोष हो, हाम्रो दोष हुन्छ। र अब कम्बर कस्नुपर्छ। राल चुहाउनु हुँदैन साथीहरूले, यो जिटिएमा अझै पनि राल चुहाउने छ। निमा जसोलाई अलिकति स्यु गरिराख्नुपर्छ यहाँ। अब मैले त सक्दिनँ, मलाई त सुहाउँदैन। अब छोड्नेहरूले त छोड्यो, उनीहरूलाई धन्यवाद। चौकीमा बस्नेहरूले छोड्यो, अहिले पनि राल चुहाउनेहरू बसिरहेको छ। यिनीहरूको घर हेर्नु पर्ला जस्तो छ। फेरि पहिला घेरेको हो त अन्त, होइन? अहिले छ त अन्त यिनीहरू बसिरहेको छ त रोडा बाटोमा स्पिड ब्रेकर भएर बसिरहेको छ। अब रफ्तारमा चल्दैछ स्पिड ब्रेकर, के को लोभ गर्नु, किन राल चुहाउनु? जिटिएमा तुर्यो अब जी गुरुङ, ए अनित, टी तामाङ, तुर्यो अब गुरुङ अनित तामाङ, विनय तामाङले पनि चलायो, अनित थापाले, उसको टाइमै त्यति हो। जिटिए यो तिनजनाको लागि बनेको, गुरुङ एउटा तामाङ र अनितको लागि जिटिए। पहिला विमल गुरुङले चलायो, 11-12 महिना तामाङले चलायो, टीबाट तामाङ, विनय तामाङ, एबाट अनित। अब फिनिस। अब नयाँ चिज आउनुपर्छ, रफ्तारमा अब डरलाग्दो चिज आउनुपर्छ। आनन्दाले इकोनोमिक भाइबिलिटीको कुराहरू पनि गर्दै थियो। 12,000 करोड, आमामा हार्ट एट्याक हुन्छ। त्यति फन्डिङ हुने चिज आउँदा कस्तो होला? 12,000 करोड, 1200 होइन है, 1200 करोड होइन, 12,000 करोड। सबैभन्दा सानो छैटौँ अनुसूची भएको जग्गा डिस्ट्रिक्ट काउन्सिल छ Mao, Mao autonomous district council हो। पपुलेसन 3 लाख 3.5 लाख छ। सबैभन्दा ठुलो समृद्ध powerful BTR Bodoland Territorial Council 18,000 crore आउँछ। आसाम गभर्मेन्टलाई पनि लोन दिन्छ, 18,000 करोड आउँछ। यहाँनिर 100-200 करोड आउँदा त मरिहत्ते हुन्छ, मरिहत्ते। पैसा यति बिघ्न हुन्छ, कहाँ राखौँ कहाँ राखौँ भन्दा दाजुहरूले कहाँ कहाँ राख्छ अरे। 12,000 करोड आउँदा त चेलीबेटी धनी हुन्छ नि। आमामामामा, पत्ती टिप्नु परेन, पत्ती टिप्नु परेन, पत्ती टिप्नु पर्दैन। पत्ती टिप्नेहरूलाई आप्पाले भनेको जस्तो सेक्युरिटी लाग्छ, सुनै सुन भएर। अब अहिले गान्तोक हेर्नु अप्ठ्यारो हुनेहरूलाई ब्याङ्कक सुनको औँठीमा छ नि, गान्तोक भन्दा टक भनेको अब सपिङ गर्नु त ब्याङ्कक जान्छ 12,000 करोड आउँदा। त्यस्तो व्यवस्थालाई चाहिँदैन। अब अनि उयो खै आनन्दा जस्तो त भन्नु सक्दिनँ, अब चाहिँदैन भन्ने हामी हो। यो पहाडलाई बिगार्ने तिनवटा नारा हो, तिनवटा नारा। यो तिनवटा नाराले यो पहाडलाई बिगारेको के हो त्यो तपाईँहरूलाई मैले पहिल्यै भनिदिएको थिएँ। तिनवटा नारामा सबैभन्दा प्रथम नारा सिक्स सेड्युल चाहिँदैन। अर्को नारा सुभाष घिसिङ गो ब्याक। अर्को नारा के हो? सुभाष घिसिङ go back. र अन्तिम र तेस्रो नारा के हो? हरियो झन्डा मुर्दाबाद। यो तिनवटा नाराले यो पहाड बिगारेको हो। गल्ती सुधार्ने मौका छ, गल्ती सुधार्ने मौका छ। यो पहाडमा हामी धमिरा जस्तो काम गरेको छौँ, चाल पाउँदैन।
जुन दिन रुख ढल्छ गडाङ्गै, त्यति बेला सबै हेरेको हेरेको हुन्छ। धमिरा जस्तो भित्रबाट क्याराक क्याराक। अब यहाँ त आरा लगाएर क्यारा देखाउनेहरू छ नि त, हुँदैन नि। आरा लगाएर रुख काट्नु गयो भने त फरेसाहरू जान्छ भाइ। भित्रबाट स्टाइल पोलिटिक्सको त त्यो पो त भित्रबाट। र राजनीति त्यही हो, फेभरेबल छ, समय अनुकूल छ। जन्म कुण्डली मान्छेको जस्तो जमिनको पनि जन्म कुण्डली हुन्छ। यो पहाडको जन्म कुण्डली आप्पाको पनि 90वा पुण्यतिथि 9, अगाडि 9 छ, पछाडि 0 छ, 0 भनेको पूर्ण हो, अगाडि 9 छ। 2026 राम्रो राम्रो साल, यस्तो समय है। के के छ अब बृहस्पति महादेव कहाँ बसेको छ, कुन स्थानमा छ, सूर्य कुन स्थानमा छ, जन्म कुण्डली छ नि मेरोमा। हरेक पोलिटिकल पार्टीको जन्म कुण्डली बनाएको छु मैले। सबै नेताहरूको पनि जन्म कुण्डली छ, मेरो पनि जन्म कुण्डली मैले बनाएको थिएँ। यो पालि टिकट पाउँदैन भनेर कुण्डलीले त मलाई जनवरीमै भनिदिएको थियो, मैले मानिनँ, पाउँछु कि पाउँछु भनेर निमाजुले पनि त्यस्तै आश देखाएको हो, फेरि पाइनँ। तर यो पालि हाम्रो माटोको हरियो झन्डाको पहाडको जन्म कुण्डली एकदम सिरी छ, यसलाई बिगार्ने कोसिस गर्नु हुँदैन। मैले बारम्बार भन्ने छु, हाम्रै हुन्छ है, जे सुकै गर, जस्तो सुकै गर, विरोध गर्नेहरूले पनि हाम्रै कुरा भन्दैछ। हाइज्याक गर्नु रेडी छ नि त यहाँ त। आमामामा सबै कुरा त हाम्रो हाइज्याक गरिदिएको यिनीहरूले, यिनीहरूको आफ्नो भन्ने त केही छैन। गोर्खाल्यान्ड हाम्रै मुद्दा थियो, त्यो हाइज्याक भयो। 11 जात गोष्ठीको मुद्दा हाम्रै थियो, त्यो हाइज्याक भयो। अब सिक्स सेड्युलको मुद्दा हाम्रै थियो, त्यो पनि हाइज्याक गरिसकेको छ, गरेको छ नि हौ, हाइज्याक भइसक्यो। उनीहरूले डाइरेक्ट भन्दैछ। अब तपाईँहरू किन लजाएको, किन अप्ठ्यारो मानेको? गाउँ गाउँ सहर सहर अब भन्नु पर्यो, we want six schedule. डराउनु भएन, डराउनु भएन, अपराध हुन्छ, अपराध। भोलिको दिनमा सबै तारतम्य मिलेको छ। नागाल्यान्डमा यो लद्दाखमा भएन, अर्कै कुरो छ उनीहरूको। लद्दाखमा भएन, सोनाम वाङचु जेलमा बस्यो, -45 डिग्रीमा कति दिन भोक हडताल गर्यो, उसको भएन, त्यो अर्कै कुरो हो। त्यो जियो पोलिटिक्समा त्यो स्ट्राटेजिक लोकेसन अर्कै के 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 के, हाम्रो त भइसकेको कुरा हो नि त, हस्ताक्षर भइसकेको कुरा हो। केन्द्र सरकार, राज्य सरकार र सुभाष घिसिङ मात्र हस्ताक्षर भइसकेको, क्याबिनेट डिसिजन भइसकेको, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले ग्रिन सिग्नल दिइसकेको हो, पार्लियामेन्ट्री बिल भएर इन्ट्रोड्युस भइसकेको कुरो हो। अब गो एहेड, ग्रिन सिग्नल, हरियो झन्डा खालि देखाउनु बाँकी छ। त्यसले तपाईँ र मेरो भाग्य उदय हुन्छ। अब राजनीतिक विषयवस्तुको कुरा गर्दा चाहिँ अब यो जन्मदिनमा हुँदैन, डाइजेस्ट गर्नु सक्दैन, गाली पनि गर्नुपर्छ, बताउनु पनि पर्छ। र आजको दिनमा अब छोटकरीमा मैले तपाईँहरूलाई बताएको छु, जे पनि हुन्छ राम्रै हुन्छ। र बेस्ट अफ the best व्यवस्थाको लागि best of the best political leader चाहिन्छ, best of the best political party चाहिन्छ, जो डिसिप्लिनमा बसेको छ, जुन पार्टीको रेकर्ड अफ अचिभमेन्ट छ। हाम्रो त रेकर्ड अफ अचिभमेन्ट छ। 3वटा अकर्ड गर्ने पार्टी पो त हौ यो देशमा। गोर्खाको लागि 3वटा ठुल्ठुलो अकर्ड गर्ने, 1988मा गोर्खा अकर्ड गर्ने, 22 अगस्त 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाएर गोर्खा अकर्ड गर्ने, लगत्तै भोलिपल्ट 23 अगस्त 1988मा citizenship accord, Gorkha citizenship accord गर्ने, त्यो पछि 6 डिसेम्बर 2005मा दार्जिलिङ अकर्ड, सिक्स सेड्युल अकर्ड गर्ने पार्टी हो। अब भविष्यमा पनि यही पार्टीमा विश्वास छ। हाम्रो मात्र होइन, यहाँको जनताको। दिल्लीले हेरिरहेको छ, दिल्लीले हेरिरहेको छ सबैको। मैले भने दिल्लीकोमा हिसाब किताब छ, को मान्छे के हो, कसो हो, कता हो, कसले खेलाइरहेको छ, कहाँ गइरहेको छ, सिआइएको मान्छे को हो, आरएसएस ब्याकिङको हो, चाइनाको फिटिङहरू पनि छ, नर्थ इस्टको फिटिङहरू पनि छ। यहाँ स्वच्छ देशप्रेमी नेसनलिस्ट पेट्रियोटिक चाहिँ केवल हरियो झन्डा र हरियो झन्डाको नेतृत्व देख्दैछ। र यसै कारण तपाईँहरू आश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस्। यो झन्डाले हामीलाई न्याय दिन्छ। यो झन्डा पक्रेर केवल जातिलाई उन्मुक्ति, जातिको उन्मुक्ति मात्र होइन, माटोको उन्मुक्ति पनि हुन्छ। पार्टीभन्दा जाति ठुलो सबैले भन्छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, हाम्रो लागि नै फुल स्टप, तुर्यो हाम्रो लागि फिनिस। यति नै हो हाम्रो मूल मन्त्र। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अरूको चाहिँ हुँदैन चाहिँ कमा लगाइराख्दो रहेछ। पब्लिकमा चाहिँ भन्छ यिनीहरूले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, कमा राखिरहेको छ कमा। घरमा गएपछि, पार्टी अफिसमा गएपछि पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, माटोभन्दा कुर्सी ठुलो भन्छ यिनीहरूले। माटोभन्दा कुर्सी राल चुहाइरहेको हुन्छ, बुझ्नु भएन? सिद्धान्त छैन, डिसिप्लिन छैन। र आज अलिकति यो विषयवस्तु भङ्गालियो, सधैँ नै मेरो विषयवस्तु भङ्गालिन्छ, किनभने कुन लाइनमा बोल्नु परेको कुन लाइनमा बोल्नुपर्छ, अडियन्स प्रिपेयर छ कि छैन। अब अडियन्स अर्कै मुडमा हुन्छ कोही बेला। र आज प्रथमचोटि 2 वर्ष लगभग एउटा अन्तराल पछि आएर अहिले मैले मोमेन्टम हराइसकेको थिएँ, अलिअलि मोमेन्टम मैले गेन गरेँ। अब 2-4 दिन पछि फेरि म ब्याक टु फर्म आइहाल्छु, ब्याक टु फर्म। पहिला तपाईँले मन पराएको जिम्बा, पहिलाको जस्तो जिम्बा। अब कुर्सीले गर्दा अलिकति म पनि अलिकति है कलीले भेटाउँछ नि त, कुर्सीमा बस्दा कलीले भेटाएको जस्तो भएको थियो, बुझ्नु भएन? अब कुर्सी गयो, कली पनि गयो, कुर्सी गयो, कली पनि गयो, राम्रै भयो, जे पनि भयो है। तर ठुलो कुर्सी छ, कुर्सीभन्दा ठुलो आपाको सपना पुरा गर्नुपर्ने र खरसाङको सम्पूर्ण जनतालाई यो मौका दिनुभएकोमा यहाँ बोलाएर अब कतिवटा कुरो मैले बिर्सेर गएँ, भन्नुपर्ने कुरोहरू, इम्पोर्टेन्ट विषयहरू, तर भए पनि अब मैले जति सक्दो कुराहरू तपाईँलाई बताउनु सक्थेँ, बताउनु चाहेको बताइदिएँ। र हामीले विश्वास गर्नुपर्छ आफ्नो नेतृत्वमा, मोहन घिसिङज्यूमा विश्वास गर्नुपर्छ, हरियो झन्डामा विश्वास गर्नुपर्छ। र पार्टीको 3वटा तारा हाम्रो लक्ष्य, यो 3वटा तारा फते भएपछि मात्र यो पार्टी सरेन्डर हुन्छ। सरेन्डर फेरि अर्कै प्रकारको सरेन्डर, त्यो अर्को सरेन्डर होइन नि, हात उठाउने सरेन्डर होइन। हाम्रो लक्ष्य फते होला जस्तो छ, एकदम समय अब सङ्कटको घडी टाढो गएर अब राम्रो समय आएको छ। र यति भन्दै आज अलिकति तपाईँहरूलाई मैले जुन प्रकारको मेरो त्यो फर्म थियो त्यसमा मैले आज डेलिभरी तपाईँहरूलाई दिनु सकिनँ, त्यसमा क्षमा माग्दै अल्बर्ट पनि रिसाएको जस्तो छ, रिसाएको छ, हाई काट्दैछ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।
हाम्रै हुन्छ, राम्रै हुन्छ, नुन बहादुर नै फर्किन्छ। तपाईँहरूले सुन्नु।